धेरै कुराहरू बढाइ चढाइ गरिएको हुन्थ्यो। तिनमा केही गलत सूचना र केही गलत डेटाहरू पनि राखिएको हुन्थ्यो।
हो के ब्रो, हो, त्यहाँ गलत डेटा राखिएको छ, त्यहाँ गलत सूचना राखिएको छ र अरूले गलत डेटा र अरूले गलत सूचना राखेको भनेको ब्रोकै भिडियोमा पो त्यस्तो राखिएको छ त। ओ ब्रो, यो ब्रोकै भिडियोमा डिजिट र लजिक दुइटैमा मिस्टेकहरू छ क्या ब्रो, मिस्टेक छ, त्यो विषयमा कुरा गर्छु है त।
2080 कार्तिक 28 गते नेपाल सरकारले टिकटक अचानक बन्द गर्छ।
होइन के ब्रो, होइन के, होइन के, होइन। टिकटक बन्द 2080 कार्तिक 28 गते भएको होइन के। टिकटक बन्द 2080 कार्तिक 27 गते भएको हो। नेपाल प्रेसको यो समाचार हेर्नुहोस्, अनलाइन खबरको यो समाचार हेर्नुहोस्, कान्तिपुरको यो समाचार हेर्नुहोस् र समाचारभित्र कतै भोलि पो बन्द हुन्छ कि भन्ने शङ्का लागेको छ होला। यो समाचारभित्रै उल्लेख गरिएको छ कार्तिक 27 गते हो के ब्रो, 28 होइन के।
नेपालको संविधानमै सूचना तथा सञ्चारको हक सुनिश्चित गरिएको छ।
होइन के ब्रो, होइन, होइन के ब्रो, सूचना तथा सञ्चारको हक होइन के। सूचनाको हक बेग्लै हो, सञ्चारको हक बेग्लै हो। सञ्चारको हक संविधानको धारा 19 मा राखिएको छ, सूचनाको हक संविधानको धारा 27 मा राखिएको छ। अब हजुरको नामलाई टङ्क तथा दाहाल त भन्न मिलेन नि, टङ्क हो दाहाल हो। अब यो दुईटा कुरालाई मर्ज गरेर सूचना तथा सञ्चार भन्न पनि मिलेन। अब यो सामान्य कुरामा पनि के लेखनाइ गरेको होला भन्नुभएको होला। हालसालै मैले अ रोल इन अ रिभोल्युसन भन्ने किताबको नाममा a role in the revolution भन्दाखेरि हाम्रो सम्पादक विमल आचार्यले मलाई सचेत गराउनु भयो र मैले त्यो सचेतना तत्काल एक्सेप्ट गरेँ र मेरो भिडियो कन्टेन्टमा मैले त्यसलाई अपलोड गरेर सुधारिसकेको छु। सुधार्दा केही हुँदैन के ब्रो।
कुनै पनि श्रव्य दृश्य या पत्र पत्रिकामा छापे बापत, देखाए बापत कुनै पनि साधनलाई बन्द वा जफत गरिने छैन, यो भनिएको छ नेपालको संविधान।
होइन के ब्रो, होइन। हजुरले संविधानको त्यो संचारको हकको व्याख्या पनि आदि भयो क्या ब्रो, त्यो त सबै व्याख्या ठिक छ, तर त्यहाँ तर भन्ने पनि ठाउँ छ क्या। त्यहाँ सम्बन्धको कुराहरू, नैतिकताको कुराहरू देखाएर सरकारले केही एक्सन लिने ठाउँहरू छ। त्यही भएर त टिकटक प्रतिबन्ध लाउँदाखेरि सञ्चार मन्त्रीले यस्तो भनेकी थिइन्।
सामाजिक सद्भाव बिथोलिने गरेर र विभिन्न हाम्रो पारिवारिक संरचना, हाम्रो सामाजिक सम्बन्धलाई खलबल हुने गरी जुन लगातार प्रचार प्रसार भइरहेका छन्, यस सन्दर्भमा अहिले तत्काललाई टिकटक बन्द।
तर संविधानकै बरखिलाफ हुने गरी गरिएको यो निर्णय।
अब यसलाई संविधानकै बर्खिलाप भन्ने कुरा चाहिँ अब संविधानमा पनि तरले बाटो दिएकै छ। अब बर्खिलाप हो पनि होइन पनि, अब यो कस्तो हो भन्ने कुरा चाहिँ सर्वोच्च अदालतको व्याख्यामा भर पर्छ। नेपालको संविधानमा जस्तो सुकै लेखिएको भए पनि संविधानको अन्तिम व्याख्या गर्ने अधिकार चाहिँ सर्वोच्च अदालत भएकोले अब सर्वोच्च अदालतले गरेको व्याख्या चाहिँ अन्तिम व्याख्या हो। तर सर्वोच्चको व्याख्या पनि सधैँ एउटै हुँदैन। जस्तो मनमोहन अधिकारीले संसद विघटन गर्दाखेरि त्यसलाई अस्वीकार गरियो, लगत्तै केही समय पछाडि गिरिजा प्रसाद कोइरालाले संसद विघटन गर्दा चाहिँ स्वीकार गरियो। त्यसकारण यो लिगल पार्ट हो, लजिकल कुरा मात्रै, यो फ्याक्चुअल या अनफ्याक्चुअल भन्ने कुरा केही पनि होइन।
के थिए जो टिकटकले त्यो बेला मानेको थिएन, अहिले मानेको छ, त्यो खुलाउँछ।
मानो के मानेन, के खुलायो के खुलाएन त्यो चाहिँ जानकारी भएन। तर टिकटक खुल्ला हुने बित्तिकै अहिले टिकटकले एउटा भ्याकेन्सी खुलाएको छ। टिकटकको दुबई कार्यालयमा रहेर नेपालको पोलिसी हेर्ने एकजना मान्छेको भ्याकेन्सी खुलाएको छ। यसको समाचार नेपाल प्रेसमा आएको छ, नेपाल खबरमा आएको छ, अनलाइन खबरमा आएको छ। खुलाउन चाहिँ यति नै खुलाएको छ है ब्रो। अब यो सबै भिडियो बनाइराख्दाखेरि ब्रदरलाई लाग्दो हो यो केटो एकदमै टिकटक बन्दको पक्षमा रहेछ, यसले टिकटक खोलेको देखिसकेन भनेर तपाईँलाई लागेको होला। यो एकदमै गलत हो। म टिकटक प्रतिबन्धको सधैँ विपक्षमा हो, तर विभिन्न सरकारहरूले आफआफ्नो संविधानलाई आफआफ्नो तरिकाले व्याख्या गरेर त्यो कु गर्ने बाटो चाहिँ हुन्छ। जस्तै भारतमा टिकटक प्रतिबन्ध लगाउँदाखेरि चाहिँ डेटाको कुरा उठाइयो, अमेरिकामा टिकटक प्रतिबन्ध लाउनको चर्चा गर्दाखेरि चाहिँ पनि त्यही कुरा गरिएको छ होइन। नेपालले सामाजिक सम्बन्ध नैतिकताको कुरा गरेको थियो। म सधैँ पनि टिकटक बन्दको विपक्षमा छु। यसबारे मैले सामाजिक सञ्जालमा धेरै स्टाटसहरू पनि लेखेको छु र यसबारे मैले यो युट्युबमा भिडियो पनि बनाएको छु। त्यसकारण म टिकटक बन्दको पक्षमा होइन, म फेसबुक बन्द या भोलि कुनै रिल बन्द हुँदाखेरि पनि म विपक्षमा हुनेछु, किनभने सरकारले यसरी सामाजिक सञ्जालहरूलाई अन्त्य गर्न हुँदैन, तर नियमन गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा रहेको छ।